नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी डिभिजन अर्थात् भागको इन्ट्रोडक्सनको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
डिभिजन अर्थात् भाग है, हामीले जोड घटाउ गुणनको बारेमा सिकिसक्यौं। अब आज हामी डिभिजनको इन्ट्रोडक्सन, डिभिजन भनेको के हो, कसरी गरिन्छ, किन गरिन्छ र डिभिजन गरेर के के थाहा पाउन सकिन्छ, यो सबै कुराको बारेमा जानकारी लिन्छौँ। र यो जानकारी दिनको लागि तपाईहरुलाई मैले एउटा उदाहरणको प्रयोग गरेको छु है। त्यो उदाहरण सुनौ है त। 12वटा लड्डु छ र त्यो 12वटा लड्डु चाहिँ 3 जना साथीलाई बराबरी भाग लगाएको छ है। फेरि सुनौ है त, हामीसँग छ 12वटा लड्डु है। यो 12वटा लड्डु खाने कतिजना छन् त? 3 जना छन् है। र 3 जना साथीलाई चाहिँ हामीले बराबर, याद राख्नुहोस् है, यो बराबर भन्ने कुरा चाहिँ भागमा त एकदमै इम्पोर्टेन्ट हुन्छ है। बराबर भाग लगाउँदाखेरि अब एकजनाले कतिवटा पाउँछन् है त। अब यसमा त हाम्रो घरमा हो भने अलि ठुलो मान्छेले चाहिँ 4वटा खाने हैन, अनि अलि सानो मान्छेले चाहिँ एउटा मात्रै पाउने, बिचको मान्छेले 3वटा पाउने, त्यसरी पनि भाग लगाइरहेको हुन्छौँ नि हामीले हैन। तर यहाँ चाहिँ त्यस्तो खालको भाग हुँदैन है, सबैजनाले बराबरी पाउनु पर्ने हुन्छ है। र त्यसको लागि मैले सबैभन्दा पहिला 3वटा साथीहरू बनाउने भएँ है। अब मान्छे बनाउन टाइम लाग्छ, मैले 3 जना साथीको प्लेट बनाउने भएँ है त। चित्रमा हेर्नुहोस् त, यो पहिलो प्लेट पहिलो साथीको प्लेट हो है। अब यो दोस्रो प्लेट दोस्रो साथीको प्लेट हो, अनि यो तेस्रो प्लेट चाहिँ अर्को तेस्रो साथीको प्लेट हो है। भनेपछि हामीसँग 3 जना साथीहरू छन्। अब 3 जना साथीहरूको एउटा एउटा प्लेट हामीले यहाँ बनाइसक्यौँ। अब हामीसँग लड्डु कतिवटा छन् त? हामीसँग लड्डु छन् 12वटा है। अब हामी एकैचोटि एक एकवटा गर्दै हाल्छौँ है त। एउटा लड्डु, दुईवटा लड्डु, तीनवटा लड्डु। हेर्नुहोस् त, जम्मा 3वटा लड्डु भयो, सबैजनाले एउटा एउटा मात्रै पाउनु भएको छ है। अब 3 पछि अब 4वटा लड्डु, 5वटा लड्डु, 6वटा लड्डु है। अब हामीले 6वटा लड्डु भाग लगाइसक्दा सबैजनाले चाहिँ कतिवटा पाउनु भयो त? दुई दुईवटा मात्रै पाउनु भएको छ है। अब 6 पछि के आउँछ त? 7वटा यहाँ, 8औं यहाँ, 9औं लड्डु यहाँ। अब हामीले अहिलेसम्म कतिवटा लड्डु भाग लगाइसक्यौँ त? 9वटा त भाग लगाइसक्यौँ, तर हामीसँग त अझै बाँकी छ है। सो 9 पछाडि 10औं यहाँ, 11औं लड्डु यहाँनिर, अनि 12औं लड्डु यहाँनिर है। अब हामीसँग 12वटा लड्डु थियो, त्यो 12वटा लड्डु चाहिँ हामीले 3 जना साथीलाई भाग लगाइसक्यौँ है। अब हेरौँ है त, एकजनाले कतिवटा पाउनु भएछ। पहिलो साथीले एउटा, दुईटा, तीनवटा, चारवटा पाउनु भएछ। दोस्रोले पनि एउटा, दुईटा, तीनवटा, चारवटा पाउनु भएछ है। र पहिलो साथीले पाउनुभयो 4वटा, दोस्रोले 5वटा, अनि तेस्रोले पाउनुभयो एउटा, दुईटा, तीनटा, चारवटा। तेस्रो साथीले पनि 4वटा पाउनु भएछ। भनेपछि एकजनाले कतिवटा लड्डु पाउनुभयो त? एकजनाले 4वटा लड्डु पायो। अब यसरी हामीले यहाँनिर एन्सर निकालेर त भएन है, हामीले यो एन्सरलाई त वाक्यको रूपमा पनि लेख्नु पर्यो। अब हाम्रो उत्तर चाहिँ यस्तो छ है, एकजनाले 4वटा लड्डु पायो। अब यो भाग लगाउने भनेको त हाम्रो घरको जस्तो एउटा ठुलो मान्छे जस्तो बुवा आमा जस्तो ठुलो काका कोही हुनुहुन्छ भने उहाँले चाहिँ 5वटा पाउने हैन, अनि दाइ दिदीहरू छन् भने चाहिँ उहाँहरूले चाहिँ एकजनाले 4वटा पाउने, अनि हामी जस्तो सानो केटाकेटी छन् भने उनीहरूले चाहिँ 3वटा मात्रै पाउने। हेर्नुहोस् त, 5 + 4 + 3 कति भयो त? 12 नै भयो नि त हैन। यो पनि त हामीले घरमा भाग त लगाएको हो नि त। ठुलो काकालाई 5वटा, ठुलो दाई अथवा दिदीलाई 4वटा, अनि सानो भाइ अथवा बहिनी हामी जस्तो मान्छेलाई चाहिँ 3वटा, 12वटा त भयो है। सो हामीले घरमा मान्छेको साइज हेरेर हैन, कसैलाई धेरै कसैलाई थोरै गरेर भाग लगाए जस्तो चाहिँ हिसाबको भाग हुँदैन है। हिसाबमा चाहिँ हेर्नुहोस् त, हामीले पहिलो साथीले पनि 4वटा नै पाउनु पर्यो, दोस्रोले पनि 4वटा नै पाउनु पर्यो, अनि तेस्रोले पनि 4वटा नै पाउनु पर्यो। यो बराबर भन्ने वर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हामीले हिसाब गर्दाखेरि। ल, यो भयो एउटा किसिमको डिभिजन है। अब अर्को किसिमको डिभिजनलाई कसरी बुझ्न सकिन्छ, डिभिजन के हो भनेर अब हामी अर्कोतर्फ जाँदैछौँ है।
अघि हामीले सबैजनालाई बराबरी एउटा एउटा दिएर बराबरी भाग लगाएर भाग गर्यौँ है, एकजनाले कति खायो भनेर पत्ता लगायौँ। अब चाहिँ हामी सब्ट्र्याक्सन अर्थात् घटाउको माध्यमबाट डिभिजन गर्छौँ है त। ल, सुरुमा हामीसँग कतिवटा लड्डुहरू थियो त? हो, हामीसँग थियो 12वटा अर्थात् 12वटा लड्डुहरू है। अनि त्यो 12वटा लड्डुमा हामीले तिनैजनालाई एक एकवटा लड्डु दियो भने त अब हामीसँग त 3वटा लड्डु त कम भयो। अब हामीले -3 गऱ्यौँ है, 3वटा लड्डु त्यहाँबाट घटाइदियौँ, किनकि सबैले त एउटा एउटा त पाइसके होइन। सो -3 गरिसकेपछि कति भयो त बाँकी रह्यो त? 12मा 3 घटाउनुहोस् त कति हुन्छ? हो, 9 हुन्छ हो। अब हामीले यो 3वटा लड्डु बाँडिसक्दा सबैजनाले एउटा एउटा लड्डु पाइसकेका छन् है। अब हामीसँग 9वटा लड्डु बाँकी छ। 9वटा लड्डुबाट पनि हामीले तिनैजनालाई एउटा एउटा लड्डु दियौँ भने अब हामीले 3वटा लड्डु त्यो 9वटा लड्डुबाट घटाइसक्यौँ है। अब त्यो 3वटा लड्डु घट्दाखेरि 9 - 3 कति भयो त? 6 भयो। अब हेर्नुहोस् त, अघि पनि सबैजनाले एउटा एउटा लड्डु पाएका थिए, अहिले पनि सबैजनाले एउटा एउटा लड्डु पाए भनेपछि सबैको प्लेटमा कति कतिवटा लड्डु भइसक्यो त? दुई दुईवटा लड्डु चाहिँ भइसक्यो है। अझै हामीसँग कतिवटा लड्डु बाँकी छन्? 6वटा लड्डु बाँकी छन् है। अब यो 6वटा लड्डु छन्। अब हामीले तिनैजनालाई फेरि एउटा एउटा लड्डु दियौँ भनेपछि त -3 गर्नु पर्यो है। अब 6 - 3 कति हुन्छ त? 3वटा। अब हेर्नुहोस् है, अघि 3वटा लड्डु हुँदाखेरि एउटा पायो, फेरि 3वटा बाँड्यो सबैले दुईवटा पायो, फेरि 3वटा बाँड्यो सबैजनाले 3-3वटा लड्डु यहाँनिर पाइसक्यो है। अब 3वटा बाँकी भएपछि यो बाँकी रहेको 3वटा लड्डु पनि हामीले ती तिनैजनालाई एउटा एउटा दिइसकेपछि त -3 गर्नु पर्यो। अब हामीसँग कतिवटा लड्डु बाँकी छन् त? अब हामीसँग 0वटा लड्डु बाँकी छन् है। भनेपछि अघि नै 3-3वटा लड्डु त पाइसकेका थिए, फेरि 3वटा लड्डु माइनस गरेर एउटा एउटा लड्डु पाएपछि अब सबैजनासँग कतिवटा लड्डु भयो त? 4-4वटा लड्डु भयो। यसरी हामीले घटाएर रिपिटेड सब्ट्र्याक्सन अर्थात् दोहोऱ्याएर एउटै सङ्ख्या घटाउँदा पनि हामीले चाहिँ डिभिजनको एन्सर निकाल्न सक्छौँ है। पहिलोचोटिमा एउटा लड्डु, दुईटा लड्डु, तीनवटा लड्डु, चारवटा लड्डु भनेपछि यदि हामीसँग 12वटा लड्डु छन् अनि त्यो चाहिँ हामीले बराबरी 3जनालाई बाँड्यो भने सबैजनाले कतिवटा लड्डु पाउँदो रहेछन् त? पहिलो पटकमा एउटा, दोस्रो पटकमा दुईटा, तेस्रो पटक घटाउँदा तिनवटा, चौथो पटक घटाउँदा चारवटा है। त्यही भएर त भनिन्छ नि डिभिजन भनेको चाहिँ दोहोरिएको घटाउ हो है। डिभिजन भनेको के हो त? दोहोरिएको घटाउ हो। भाग अर्थात् डिभिजन भनेको दोहोरिएको घटाउ हो अर्थात् रिपिटेड सब्ट्र्याक्सन हो। रिपिटेड सब्ट्र्याक्सन भनेको हामीले यहाँ हेर्नुहोस् त सेम नम्बरलाई बारम्बार सब्ट्र्याक्ट गरिरहेछौँ है, -3 -3। तपाईँहरूले बुझिसक्नुभयो। यसै गरेर डिभिजनलाई चाहिँ नम्बर लाइनको माध्यमबाट पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ अथवा डिभिजनलाई नम्बर लाइनको माध्यमबाट कसरी देखाउन सकिन्छ भनेर हेर्नुहोस् है त। अब यो नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ 0 देखि 14 सम्मका सङ्ख्याहरू अहिले देख्न सकिन्छ है। धेरै पनि छ तर यहाँ देखिएको छैन है। अब हामीसँग लड्डुहरू छन् जम्मा 12वटा है। सो मैले यहाँनिर एउटा सर्कल लगाइदिइसकेँ, हामीसँग 12वटा मात्रै लड्डुहरू छन् है। अब हामीले यो लड्डुहरू कतिजना मान्छेहरूको बिचमा बाँड्नु छ त? 3जना मान्छेहरूको बिचमा बाँड्नु छ है। अब हामीले यसलाई नम्बर लाइनको माध्यमबाट देखाउँदैछौँ। सुरुमा तिनैजनासँग एउटा पनि लड्डु थिएन, सो हामीले शून्यबाट सुरु गऱ्यौँ है। अब तिनैजनालाई हामीले एउटा एउटा लड्डु दिइसकेपछि अब हेर्नुहोस् है त, म यहाँ 3मा जम्प गरेँ है। ओके, अब अझै हामीसँग 12वटा लड्डु छन्, हामीसँग पुगेकै छैन है। अब फेरि अरू 3वटा, एउटा, दुईटा, तीनवटा लड्डु एउटा एउटा दियौँ नि त। अब फेरि हामी यहाँबाट यहाँ जम्प गऱ्यौँ, मैले यहाँ एरो पनि बनाएँ है त है। अझै हामीसँग लड्डुहरू बाँकी छन् है। अब 6वटा थियो, 3जनालाई बाँड्नुपर्ने छ, एकजना, दुईजना, तीनजना है। अब फेरि हामी यहाँबाट यहाँसम्म आइपुग्यौँ है। अझै हेर्नुहोस् त हामीसँग लड्डु बाँकी छन्, एउटा लड्डु, दुईवटा लड्डु, तीनवटा लड्डु है। अब हामी यहाँदेखि यहाँसम्म आइसक्यौँ भनेपछि 12वटा लड्डु छन्, 3जना मान्छेमा बाँडिएको छ। अब कतिवटा लड्डु पाएछन् त यहाँ हेर्नु है त, एउटा लड्डु, दुईवटा लड्डु, तीनवटा लड्डु, चारवटा लड्डु है। भनेपछि 12वटा लड्डु 3जना मान्छेहरूमध्ये बराबर भाग लगाउँदाखेरि चाहिँ सबैजनाले चाहिँ 4वटा लड्डुहरू पाउँदो रहेछन् है। हामीले नम्बर लाइनको माध्यमबाट पनि डिभिजन कसरी गर्ने भनेर थाहा पायौँ है। अब छोटकरीमा चाहिँ डिभिजनलाई कसरी लेखिन्छ, कसरी गरिन्छ, किनकि हरेकचोटि डिभिजन हुँदा त हामीले नम्बर लाइन त बनाउन सक्दैनौँ हैन। जस्तो 5जना मान्छेलाई 15वटा लड्डु बाँड्ने त हामीले चित्रबाट पनि बनाउन सक्छौँ। त्यहीँनिर 2000वटा लड्डुहरू 300 जना मान्छेलाई बाँड्नु पर्ने भयो भने हामीले नम्बर लाइन बनाएर सकिन्छ त? त्यति बेला सकिँदैन है। चित्र बनाएर सकिन्छ त? सकिँदैन। अब हामीले डिभिजनलाई छोटकरीमा कसरी गर्ने, कसरी लेख्ने भनेर सिक्नुपर्छ। म तपाईहरुलाई देखाउन गइरहेको छु। छोटकरीमा चाहिँ 12वटा लड्डुलाई 3 जना मान्छेहरूमाझ बराबर भाग लगाउनु पर्यो भने 12लाई 3ले भागा गर्ने हामी यसरी लेख्छौँ है। 12 divided by 3। 12 भनेको चाहिँ हाम्रो जम्मा भाग लगाउनु पर्ने लड्डुहरू, 3 जना भनेको चाहिँ मान्छे। अनि जुन यो सिम्बल तपाईहरुले देख्नुभएको छ नि हैन, एउटा यो लाइन अनि माथि एउटा डट अनि तल एउटा डट है, यो चाहिँ डिभिजनको सिम्बल हो। हामीले डिभिजन गर्दा चाहिँ जहिले पनि यो सिम्बल लेख्छौँ है। यसको मिनिङ के हुन्छ भन्दाखेरि 12लाई 3ले भाग गरेको, अर्थात् 12 is divided by 3। अब यसलाई छोटकरीमा यो डिभिजन कसरी गर्न सक्छ म यहाँ देखाउँछु है। यो जुन 12 छ, यो 12लाई हामीले कहाँ लेख्नु पर्यो त? यहाँनिर लेख्नु पर्यो है। अनि मैले यहाँनिर यस्तो साइन बनाएँ, हेर्नुहोस् है त, यस्तो साइन। अब यो 12लाई हामीले केले डिभाइड गर्दैछौँ त? 3ले डिभाइड गर्दैछौँ है। अब अस्ति मैले गुणन पढ्दै भनिसकेको थिएँ कि तपाईहरुलाई चाहिँ 2 देखि 9 सम्मको गुणन तालिका चाहिँ आउनुपर्छ है। तर म यहाँ एकचोटि गुणन तालिका पनि बनाएर तपाईहरुलाई देखाउँछु। अब हेर्नुहोस् है त, मैले साइडमा तपाईहरुलाई 3 को गुणन तालिका बनाएर देखाइसकेको छु। मैले तल 3 टेन्जासम्म गरेको छुइनँ किनभने हामीलाई त्यतिसम्म चाहिँदैन है। अब हेर्नुहोस् त, 3ले डिभाइड गर्दैछ, कतिलाई डिभाइड गर्दैछ भन्दाखेरि 12लाई डिभाइड गर्दैछ है। अब हामीले यो गुणन तालिकाको उत्तरमा यस्तो खालको एन्सर खोज्नु पर्यो जुन चाहिँ 12 भन्दा बराबरी होस् है, अथवा 12 भन्दा एक स्टेप सानो होस् है। तर हेर्नुहोस् त, हामीले यो गुणन तालिकामा त ठ्याक्कै 12 त यहाँ भेटाइसक्यौँ है। अब कति हुँदो रहेछ त? 3 चौको 12, अर्थात् 3 times 4 is 12 है। अब हाम्रो यहाँ 3 त छँदैछ, यहाँ 3लाई कतिले गुणा गर्यो भने 12 हुँदो रहेछ त? हो, 3 त अलरेडी क्वेसनमा छ भनेपछि 3लाई 4ले गुणन गर्दाखेरि चाहिँ 12 हुँदो रहेछ है। भनेपछि 3, अब यो 4लाई कहाँ लेख्ने त? माथि है। 3 इन्टु 4, अब यो बराबर कति हुन्छ? त्यसलाई कहाँनिर ल्याएर लेख्ने? यहाँनिर ल्याएर लेख्ने है। अब यसलाई हामीले के गर्छौँ त? घटाउ गर्दैछौँ। मैले यहाँ लाइन तानिसकेँ। 12मा 12, 12 माइनस 12 कति हुन्छ त? 0 हुन्छ। हेर्नुहोस् है त कसरी लेख्यो है। यहाँनिर हामीलाई 12 चाहिएको छ, यो 12 मैले गुणन तालिकाको यहाँनिर भेटेँ है। 3 अलरेडी हाम्रो क्वेसनमा छ। 3 times 4 is 12, अर्थात् 3 चौको 12 है। 3 यहाँ छँदैछ, 12 यहाँ छँदैछ। अब यो 3 3 चौको है, 3 फोर्स, यो 4 यहाँ लेखेँ, 12 यहाँ तल लेखेँ, अनि यो 12बाट यो 12लाई घटाइदिँदाखेरि कति आयो त? 12 आयो। अब यसबाट के थाहा पाउन पायो भनेखेरि एकजनाले कतिवटा लड्डु पाएछ त? एकजनाले 4वटा लड्डु पाएछ। यसरी हामीले चित्र नबनाइकन, नम्बर लाइन नबनाइकन र रिपिटेड सब्ट्र्याक्सन अर्थात् दोहोरिएको घटाउ नगरिकन छोटकरीमा यसरी डिभिजन गरेर देखाउन सक्छौँ है। तर हामीले सधैँभरि डिभिजन गर्दाखेरि कहिलेकाहीँ त रिमाइन्डर पनि आउँछ, रिमाइन्डर अर्थात् शेष आउँछ है। सो कति बेला शेष आउँछ भनेर म तपाईहरुलाई रिमाइन्डर आउँछ भनेर एउटा सानो इक्जाम्पल देखाउँछु है त। अब प्रश्न छ, 5 जनालाई 23वटा सिसा कलम बराबर भाग लगाउँदा एकजनाले कति पाए त है। अब हामीसँग कतिवटा सिसा कलम रहेछन् त? हामीसँग 23वटा सिसा कलम रहेछन् है। अब यो 23वटा पेन्सिललाई हामीले कतिजनामा बराबरी बाँड्नु पर्यो त? 5 जनामा है। अब यो मैले 5 जनाको ज्योमेट्री बक्स बनाउँछु है त। अब हेर्नुहोस् त, मैले यहाँनिर 5 जनाको लागि एउटा एउटा पेन्सिल बक्स अथवा ज्योमेट्री बक्स बनाइसकेँ है। यो पहिलो व्यक्तिको, यो दोस्रो व्यक्तिको, यो तेस्रो व्यक्तिको, यो चौथो व्यक्तिको, यो पाँचवटा व्यक्तिको है। अब यो पाँचैजनाको यो ज्योमेट्री बक्समा चाहिँ मैले 23वटा पेन्सिललाई चाहिँ म बराबरी भाग लगाउन ट्राई गर्छु है त। ल स्टार्ट गरौँ है। 1 2 3 4 5।
है। अब यो 5वटा पेन्सिल्सलाई बाँड्दाखेरि सबैजनाले एउटा एउटा पाए है। अब हामीसँग त अझै बाँकी छ नि त पेन्सिल्सहरू, फेरि डिस्ट्रिब्युट गरौँ है। 5वटा भइसक्यो, 6, 7, 8, 9, 10 है। अब हामीले 10वटा पेन्सिल पाउँदा बाँडिसक्दा सबैजनाले दुई दुईवटा पाए। हेर्नुहोस् त, अझै 23वटा छ, अझै धेरै बाँकी छ है। ल फेरि बाँडौँ है त। 10वटा भयो, 10 पछि 11, 12, 13, 14, 15 है। हामीले चाहिँ हामीसँग अझै पेन्सिल्सहरू छ, फेरि बाँडौँ है। 15 पछाडि के आउँछ त? 16, 17, 18, 19, 20 है। अब हामीले चाहिँ 20वटा पेन्सिल्सहरू चाहिँ बाँडिसक्यौँ है। अझै बाँड्न मिल्छ नि त, तर हेर्नुहोस् त 20वटा पेन्सिल बाँडिसक्यौँ। अब 23वटा पेन्सिल्स मात्रै हामीसँग थियो भनेपछि हामीसँग अब कतिवटा पेन्सिल्सहरू बाँकी भयो त? हामीसँग अब 3वटा पेन्सिल्सहरू मात्रै बाँकी छ है। अब यो 3वटा पेन्सिल्सहरू चाहिँ 1, 2, 3, 4, 5, 5जना मान्छेलाई बाँड्न मिल्छ त? सिँगै सिँगै मिल्दैन नि त है। भाँचेर बाँड्ने कुरा पनि भएन है। सो हामीले यो 23वटा पेन्सिल्सहरू 5जनालाई बराबरी बाँड्दाखेरि चाहिँ हरेक मान्छेले चाहिँ कतिवटा पेन्सिल्स पाउँदो रहेछ त? उसले 4वटा, उसले 4वटा, उसले 4वटा पायो, उसले 4वटा पायो, उसले 4वटा पायो। हेर्नुहोस् है, अब 20वटा पेन्सिल्स त भइसक्यो। अब बाँकी पेन्सिल्स कतिवटा भयो त? 20वटा भइसकेको थियो। 21, 22, 23 हो। यो 3वटा बाँकी भएको पेन्सिल जुन चाहिँ 5जनालाई बराबर अब हामीले कुनै पनि हालतमा बाँड्न सक्दैनौँ, यो चाहिँ के भयो त? हाम्रो रिमाइन्डर है। यो जुन यो 3वटा पेन्सिल्सहरू बाँकी छ, यो पेन्सिल्सहरूलाई भनिन्छ रिमाइन्डर, अर्थात् नेपालीमा भनिन्छ शेष। कसरी शेष भयो त भन्दाखेरि यो 3वटा पेन्सिल्स हामीसँग बाँकी छ जुन चाहिँ 5जनालाई नभाँचिकन कुनै पनि हालतमा बाँड्न सकिँदैन। त्यही भएर भाग चाहिँ दुई किसिमका हुन्छन् है। पहिलो किसिमको भागमा चाहिँ कुनै पनि शेष अर्थात् रिमाइन्डर हुँदैन, सबैजनालाई बराबरी भाग लगाएपछि एउटा पनि उब्रिँदैन हैन। तर दोस्रो किसिमको भागमा चाहिँ के हुन्छ भन्दाखेरि सबैजनालाई बराबर भाग लागिसकेपछि चाहिँ अलिकति चाहिँ उब्रिन्छ। यो उब्रेकोलाई चाहिँ के भनिन्छ त? रिमाइन्डर। अब यसलाई छोटकरीमा गर्दाखेरि कसरी गर्ने हो म तपाईँहरूलाई गरेर देखाउँछु है त। यहाँ हेर्नुहोस् त, 23वटा सिसा कलम थियो, 5जनामा बराबरी भाग लगाउनु पर्ने थियो भनेपछि यसलाई हामीले सिम्बोलिक फर्ममा 23 डिभाइडेड बाई 5 लेख्छौँ है। यो चाहिँ हाम्रो के भयो त? डिभिजनको सिम्बल है। एउटा लाइन अनि त्यो लाइनको माथि एउटा डट, तल एउटा डट, यो डिभिजनको सिम्बल भयो। 23 डिभाइडेड बाई 5 है, 23लाई 5ले भाग गरिएको छ। अब यसलाई हामीले सल्भ गर्दा कसरी लेख्छौँ त? 5 लेख्छौँ, यो 23लाई यो ब्राकेटको भित्र यसरी राख्छौँ अनि डिभिजन गर्न सुरु गर्छौँ। अब यसको लागि त हामीलाई के चाहियो त? 5 को गुणन तालिका अर्थात् मल्टिप्लिकेसन टेबल चाहियो। म साइडमा तपाईँहरूलाई रेडी गरेर देखाउँछु है। अब हेर्नुहोस् त, साइडमा हाम्रो 5 को मल्टिप्लिकेसन टेबल पनि रेडी भइसक्यो है। अब हामीलाई थाहा छ कि हाम्रो यो डिभिजनमा अलिकति रिमाइन्डर पनि आउनेवाला छ है। अब यो 23 भन्ने जुन नम्बर छ, यो 23 भन्ने नम्बर चाहिँ अब हामीले यो गुणन तालिकामा खोज्नु पर्यो है। ल खोजौँ त, 5 1 जा 5, 23 होइन, 5 2 जा 10, 23 होइन, 5 3 जा 15, 23 होइन, 5 4 जा 20, 23 होइन, 5 5 जा 25, 23 होइन। हेर्नुहोस् त, 23 भन्दा पनि धेरै भइसक्यो है। 5 6 जा 30, 23 भन्दा धेरै भइसक्यो, 5 7 जा 35, 23 भन्दा धेरै भइसक्यो। अब कहिलेकाहीँ हामीले यसो डिभिजन गर्दाखेरि चाहिँ यो एन्सर चाहिँ यहाँनिर भेटाउँदैनौँ। त्यो नभेटाएपछि हामीले के गर्ने भन्दाखेरि 23 भेटाएन भने 23 भन्दा सानो लिने है। अब यहाँ 23 भन्दा सानो के छ त? अब एकछिनको लागि मैले 15 लिएँ अरे हेर्नुहोस् है त, 15 लियो भने के हुन्छ हेर्नुहोस् त, 5 टाइम्स 3 is 15 अर्थात् 5 तिया 15 है। यहाँ 5 छ, यो 3 मैले यहाँ लेखेँ अनि यहाँनिर तल 15 लेखेँ है। अब यो 23बाट 15लाई घटाउनुहोस् त कति हुन्छ? हो, 23बाट 15लाई घटायो भने कति हुने रहेछ त? 8 हुने रहेछ है। 23 माइनस 15 is 8। अब यहाँनिर हाम्रो मिस्टेक भइसक्यो। मिस्टेक के भयो भन्दाखेरि यो 8 त 5 भन्दा ठुलो छ है। हामीले भागा गरिसकेपछि जब हामीले घटाउ गर्छौँ, घटाउ गरेर जुन नम्बर आउँछ त्यो नम्बर चाहिँ जहिले पनि यो भागा गर्ने नम्बर अर्थात् 5 भन्दा सानो हुनुपर्छ। हामीले जुन नम्बरले भाग गर्दैछौँ त्यो नम्बरभन्दा सानो हुनुपर्छ। भनेपछि हामीले भाग गरेको के भएछ त? हामीले भाग गरेको त रङ भएछ है। अब के गर्नुपर्ने रहेछ भनेर भन्दाखेरि हामीले पहिला जानु पर्यो 5 पनि 23 भन्दा सानो, 10 पनि 23 भन्दा सानो, 15 पनि 23 भन्दा सानो, 20 पनि 23 भन्दा सानो, तर 25 चाहिँ 23 भन्दा ठुलो। सो जबसम्म हामीले 23 भन्दा ठुलो नम्बर भेटाउँदैनौँ तबसम्म हामी तल जाने। अब यो 25 भनेको त ठुलो भयो, अब हामीले यसलाई सर्कल लगाउने र जब हामीले 23 भन्दा ठुलो नम्बर चाहिँ हाम्रो यो गुणन तालिकामा पाउँछौँ त्योभन्दा हामी ठ्याक्क एक स्टेप माथि जाने है। बुझ्नुभयो त? हामीले 5 5 जा 25 त गर्न मिल्दैन, किनभने 25 त 23 भन्दा ठुलो हो। हामीसँग 23 वटा मात्रै सिसा कलम छन्, 25 वटा छैनन्। भनेपछि के गर्नु पर्यो त? हामी यो 25 भन्दा ठ्याक्कै एक स्टेप चाहिँ पछाडि जानु पर्यो। भनेपछि के गर्नु पर्यो त? हामीले 5 अलरेडी छँदैछ, 5 चौको 20 गर्नु पर्यो है। यहाँनिर के छ त? 5 टाइम्स 4, 5 चौको है कति हुन्छ त? 20। यो 23 को मुनि मैले 20 लेखेँ। अब हामीले के गर्नु पर्यो? हामीले घटाउनु पर्यो है। मैले यहाँनिर माइनसको अर्थात् घटाउको सिम्बल लेखिसकेँ। अब मैले लाइन तान्दैछु। अब 23बाट 20लाई सब्ट्र्याक्सन गर्नु पर्यो है। 23बाट 20लाई सब्ट्र्याक्सन गर्दा कति हुन्छ भन्नुहोस् त? हो 20, 21, 22, 23, 3 बाँकी आयो है। अब हेर्नुहोस् त, यो 3 चाहिँ यो 5 भन्दा सानो छ कि छैन है? यो 3 चाहिँ यो 5 भन्दा सानो छ भनेपछि हाम्रो हिसाब मिल्यो है। अब 23 वटा पेन्सिल्सलाई 5 जनामा बराबर बाँड्दाखेरि सबैजनाले कतिवटा पेन्सिल पाउने भए त? 4वटा पेन्सिल पाउने भए। तर केही पेन्सिल उब्रिने पनि भयो, रिमाइन्डर हुने भयो, भनेपछि के भयो त? 3 भयो है। अब यो केसमा हामीले यो 4लाई चाहिँ के भन्छौँ त? कोसेन्ट भन्छौँ है। 5ले 23लाई डिभाइड गर्दा हाम्रो कोसेन्ट अर्थात् भागफल कति आयो त? 4 आयो है। अनि हाम्रो रिमाइन्डर अर्थात् शेष कति आयो त? 3 आयो। अब यसबाट हामीले के बुझ्यौँ भनेर भन्दाखेरि 23वटा 23वटा सिसा कलमलाई 5 जना मान्छेहरूमा बराबरी बाँड्ने हो भने प्रत्येक मान्छेले 4वटा सिसा कलम पाउँछन् र 3वटा सिसा कलम चाहिँ उब्रिन्छ, किनभने 3वटा सिसा कलम त 5 जना मान्छेभन्दा कम छ, यसलाई भाग लगाउन मिल्दैन है। ल, अब हामीले शेष नआउने बेलामा कसरी भाग गर्ने त्यो पनि सिक्यौँ, शेष नआउने बेलामा कसरी भाग गर्ने त्यो पनि सिक्यौँ है। चित्रका माध्यमबाट एउटा एउटा गरेर कसरी भाग गर्ने त्यो पनि सिक्यौँ। रिपिटेड सब्ट्र्याक्सन अर्थात् दोहोरिएको घटाउबाट कसरी भाग गर्ने त्यो पनि सिक्यौँ र नम्बर लाइनको माध्यमबाट कसरी भाग गर्ने त्यो पनि सिकिसक्यौँ। अब म तपाईँहरूलाई एउटा गृह कार्य दिन्छु। गृह कार्यको पहिलो प्रश्न यस प्रकार छ है। 25 रुपियाँ 5 जनामा बराबर बाँड्दा एकजनाले कति रुपियाँ पाउँछ है? र दोस्रो प्रश्न छ, 7 जनालाई 23वटा कलम बराबर बाँड्दा एकजनाले कतिवटा पाउँछ र कतिवटा बाँकी हुन्छ है। यो भयो क्वेसन नम्बर 1 अनि यो भनेको क्वेसन नम्बर 2। तर तपाईहरुले सजिलै यसको उत्तर पठाएर मात्र हुँदैन, यो दुईटै उत्तर तपाईहरुले दुईवटा माध्यमबाट गर्नुपर्छ। पहिलो चाहिँ चित्रको माध्यमबाट अनि दोस्रो चाहिँ छोटकरी माध्यमबाट है। तपाईहरुले रिपिटेड सब्ट्र्याक्सन र नम्बर लाइन चाहिँ गर्नु परेन। अब पहिलो प्रश्न चित्रको माध्यमबाट कसरी गर्ने भन्दाखेरि अब 5 जना भएकोले यसरी 5वटा 1 2 3 4 5वटा सर्कल बनाउने र सबैजनाले एक एक रुपियाँ गर्दै बाँड्दै जाने है। अनि एकजनाले कतिवटा पाउँछ भनेर पत्ता लगाउने है। अब दोस्रोमा चाहिँ 7 जना मान्छे भएकोले 7वटा सर्कलहरू बनाउने है, अथवा तपाईहरुले आयात पनि बनाउन सक्नुहुन्छ, त्रिभुज पनि बनाउन सक्नुहुन्छ। अब यो 23वटा चाहिँ एक एकवटा गर्दै बाँड्ने है। अनि 7वटा कम भएपछि बाहिर बनाउने। फेरि अघि हामीले शेषलाई अथवा रिमाइन्डरलाई कसरी बाहिर बनाएको थियौँ त्यसरी बाहिरबाट बनाउने। अनि तपाईँले पत्ता लगाउनु पर्यो कि एकजनाले कतिवटा पाउँछ र कतिवटा बाँकी हुन्छ भनेर है। अब दोस्रो छ छोटकरी मेथड। त्यो भनेको चाहिँ 25 रुपियाँलाई 5 रुपियाँले भागा गर्ने है। यसको लागि तपाईँलाई 5को मल्टिप्लिकेसन टेबल साइडमा लेख्नुपर्ने हुन्छ है। त्यसै गरेर 23लाई 7ले डिभाइड गर्ने, यसको लागि पनि यो छोटकरी मेथडको लागि तपाईँले 7को मल्टिप्लिकेसन पनि साइडमा लेख्नुपर्ने हुन्छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।